प्राथमिक र सहायक पुनर्बल, त्यो बुझौँ। प्राथमिक र सहायक, यो मनोवैज्ञानिक हलको कुरा रहेछ, हलसँग सम्बन्धित हुँदो रहेछ। मनोवैज्ञानिक हलका अनुसार प्राथमिक पुनर्बल त्यो सम्मलक हो। तपाईँलाई सम्मलक भन्छ, पुनर्बल भन्छ, सबलीकरण भन्छ, सम्बलन भन्छ, यी एउटै चिज हुन् जसको सम्बन्ध प्राणीको शारीरिक आवश्यकतासँग प्रत्यक्ष गाँसिएको हुन्छ। शारीरिक आवश्यकतासँग गाँसिएको भनेको प्राथमिक भनेको के रहेछ? खानेकुरा, डर, दुखाइ आदि प्राथमिक रहेछन्। प्राइमेरी, नभई नहुने, हाम्रो शारीरिक आवश्यकतासँग जोडिएका यस्ता कुराहरूलाई चाहिँ हामी प्राथमिक सम्मलक भनिन्छ भनेर बुझ्नु पर्यो। प्राथमिक सम्मलक भनिन्छ भनेर बुझ्ने। अब सहायक वा गौण पुनर्बल भनेको के? त्यस्ता सम्मलक हुन् जसको सम्बन्ध प्राथमिक सम्मलकसँग हुन्छ। फेरि गौण सहायक, जस्तो तपाईँ हामी बुझ्नुहोस्, मासु प्राथमिक सम्मलक हो, त्यो खानेकुरा हो, तर घन्टीको आवाज सहायक हो। घन्टीको आवाज सहायक हो। घन्टीको आवाजमा पनि के अरे र्याल निकाल्ने काम गरियो, त्यसलाई चाहिँ सहायक के अरे सहायक चाहिँ पुनर्बल भन्छ अथवा माध्यमिक पुनर्बल भन्छ भनेर बुझ्नु पर्यो। सहायक वा माध्यमिक पुनर्बल भन्छ भनेर बुझ्नु पर्यो। मासु चाहिँ प्राथमिक प्रबलन भन्छ, के अरे सम्बलन भन्छ, पुनर्बल भन्छ, जे बुझ्नुहोस् भने घन्टीको आवाज चाहिँ सहायक सम्बलक हो। किन भन्दा घन्टीको आवाजसँग मात्र पनि कुकुरले के निकाल्यो? रियाल निकाल्यो। अब खाना आउँछ भन्ने आशाले रियाल निकाल्यो। खाना चाहिँ प्राथमिक कुरा रहेछ। खानेकुरा, डर, दुखाइ जो हाम्रो शरीरसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्, शारीरिक आवश्यकतासँग प्रत्यक्ष सम्बन्धित हुन्छन्, त्यसलाई प्राथमिक भनियो। जुन चाहिँ त्यही प्राथमिक कुरासँगै टच भएर आएका हुन्छन्, जोडिएका हुन्छन्, प्राथमिक सम्बलकसँग जोडिएका हुन्छन्, अथवा यिनीहरूको निर्माण त्यो प्राथमिक पुनर्बलसँगको सम्बन्धद्वारा भएको हुन्छ, त्यसलाई चाहिँ सहायक पुनर्बल भन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझौँ। अर्को निरन्तर एवं अन्तरालयुक्त पुनर्बल, यसलाई थोरै ध्यान दिने। निरन्तर एवं अन्तरालयुक्त पुनर्बल। निरन्तर भनेको हरेकलाई पुरस्कृत गर्नु, हरेक प्रतिक्रियालाई पुरस्कृत गर्ने, हरेक ठिक प्रतिक्रियालाई पुरस्कृत गरिन्छ, त्यो निरन्तर अथवा त्यसलाई नियमित भनिन्छ। तपाईँले हरेक क्वेसन मिलाउनु भयो भने तपाईँलाई चाहिँ चक्लेट दिने, तपाईँलाई स्याबासी दिने, तपाईँलाई पुरस्कार दिने, त्यो काम गर्यो भने त्यसलाई हामी निरन्तर अथवा नियमित पुनर्बल भन्छ। जस्तो विद्यार्थीले सही उत्तर दिएपछि स्याबासी दिनु, स्याबासी दिनु, त्यो निरन्तर पुनर्बल हो भनेर बुझ्नुभयो। विद्यार्थीले प्रत्येक सही उत्तर दिएपछि स्याबासी दिनु वा पुरस्कार दिनु, त्यो निरन्तर पुनर्बल हो, निरन्तर पुनर्बल हो। केही प्रतिक्रियाहरू बिराएर निश्चित अन्तरालमा सबलीकरण प्रदान गर्नु त्यो अन्तरालयुक्त पुनर्सबलीकरण हो। फेरि बुझ्नुहोस्, हरेकलाई दिइन्छ, नियमित वा निरन्तर भयो, हरेकलाई दिइँदैन, केही बिराएर दिइन्छ, त्यो चाहिँ अन्तरालयुक्त रहेछ। अन्तरालयुक्त पनि दुई खालको रहेछ, एउटा समयमा आधारित हुँदो रहेछ, अर्को प्रतिक्रियाको सङ्ख्यामा आधारित हुन्छ। एउटा समयमा, अर्को प्रतिक्रियाको सङ्ख्यामा, एउटा निश्चित समय समयमा दिने कुरा रहेछ। अब यो समय र उसलाई पनि हामी दुई दुई भागमा बाँड्छौँ, एउटा निश्चित, अर्को अनिश्चित। एउटालाई के अरे एउटा चाहिँ निश्चित समान्तर भन्दो रहेछ, अर्कालाई अनिश्चित समान्तर भन्दो रहेछ। भनेको अर्थ फेरि बुझ्नुहोस्, प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक 15 दिनमा पुरस्कृत गर्ने भनेर भनियो भने प्रत्येक हप्ता जो अनुशासित भएर आउँछ, जो सरसफाइ भएर आउँछ, जो नियमित आउँछ, त्यसलाई पुरस्कृत दिने भनियो भने त्यो समान्तर के अरे सबलीकरण भयो, सबलीकरण भन्छ, पुनर्बल भन्छ, फेरि नझुकिनुहोस्, त्यो पनि निश्चित भयो, त्यो भित्र पनि निश्चित भयो। किन? हरेक हप्ता पुरस्कार दिइँदो रहेछ, हरेक 15 दिन दिइँदो रहेछ अथवा हरेक महिना दिइँदो रहेछ।
त्यसलाई चाहिँ निश्चित समयान्तर भनिन्छ भनेर बुझ्ने। तर त्यही कुरा समयको आधारमा दिइन्छ, कहिले 7 दिनमा दिइन्छ, कहिले 5 दिनमा दिइन्छ, कहिले 10 दिनमा दिइन्छ, त्यो चाहिँ फिक्स छैन, फिक्स रुटिन छैन, तर समयलाई ख्याल गरेर दिइन्छ। त्यो चाहिँ अनिश्चित समयान्तर भनेर बुझ्नु पर्यो। त्यो चाहिँ अनिश्चित समयान्तर भनेर बुझ्नु पर्यो। अब अर्को आनुपातिक पुनर्बल। अब तपाईँलाई यो शब्दले पनि अप्ठ्यारो पार्ला। अनुपातिक भनेको तपाईँले गरेको प्रतिक्रियाको सङ्ख्याको आधारमा दिइने, प्रतिक्रियाको सङ्ख्याको आधारमा दिइने पुनर्बल हो, त्यसलाई अनुपातिक पुनर्बल भनिन्छ भनेर बुझ्नु पर्यो। अनुपातिक पुनर्बल भनिन्छ भनेर दिनु पर्यो। निश्चित ठिक प्रतिक्रियापछि पुनर्बल प्रदान गरिन्छ। निश्चित ठिक भनेको प्रत्येक 5 दिनमा के अरे सङ्ख्याको आधारमा प्रत्येक 5वटा सही उत्तरपछि पुनर्बल दिने, प्रत्येक दुईटा, एउटाको कुरा भएन, हरेक एउटा गरिन्छ भने त नियमित भयो। प्रत्येक दुईवटा, प्रत्येक 5वटा, प्रत्येक 10वटा, प्रत्येक 7वटा प्रश्नको सही उत्तर मिलाएर पुनर्बल दिइन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई हामी चाहिँ अनुपातिक पुनर्बल के अरे निश्चित अनुपातिक पुनर्बल तालिका भन्छौँ। निश्चित अनुपातिक, प्रत्येक दुईटा सही उत्तर मिलाएमा पुनर्बल दिने, प्रत्येक 5वटा मिलाइदिने, प्रत्येक 10वटा मिलाइदिने भनेर पहिले घोषणा गरिन्छ, पहिले फिक्स गरिन्छ, पहिले त्यो तालिका बनाइन्छ, त्यो निश्चित अनुपातिक पुनर्बल तालिका भयो। अर्को अनिश्चित अनुपातिक पुनर्बल भन्यो भने अनिश्चित भनेको सङ्ख्याको आधारमा दिइन्छ, कहिले दुईटा मिलाउँदा दिइन्छ, कहिले 5वटा मिलाउँदा दिइन्छ, कहिले 7वटा, फिक्स छैन। कतिवटा सही उत्तर मिलायो भने दिने भन्ने कुरा फिक्स छैन, तर प्रतिक्रियाको सङ्ख्याको आधारमा दिइन्छ। कहिले 2वटा, कहिले 5वटा, कहिले 7वटा, कहिले 9वटा सही उत्तर मिलाउँदाखेरि यदि पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई अनिश्चित अनुपातिक पुनर्बल तालिका भनिन्छ भन्ने। यो कुरा अहिले पढ्नुहोस्, फेरि कार्यपरकमा नि यही कुरा आउँछ, मैले त्यतिखेर फेरि रिभाइज गरिदिने, यो यही पुनर्बल आउँछ कार्यपरकतिर। त्यो भएर मावि तहकाले पनि यसलाई राम्रोसँग हेर्नु पर्यो, किनभने कार्यपरक सिकाइ सिद्धान्तको एउटा विशेषता चाहिँ पुनर्बलको कुरा हो, यिनै कुराहरू आउँछन्। यो हिसाबले यसलाई बुझ्नु होला, पक्कै यो चाहिँ बुझ्नुभयो। अब अर्को प्रत्यक्ष प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल। अब भनेपछि मानिसले पुनर्बल प्राप्त गर्न सक्ने आधारमा पुनर्बललाई प्रत्यक्ष भनिन्छ, यसरी बुझ्नु पर्यो। अब मानिसले पुनर्बल प्राप्त गर्न सक्ने आधारमा पुनर्बललाई प्रत्यक्ष भनिँदो रहेछ, प्रतिनिधिमूलक भनिँदो रहेछ र स्वतः गरी तीन भागमा बाँडिन्छ। अब यसलाई थोरै बुझ्नुहोस्, यति सार बुझेपछि बुझ्छ। अब यहाँ उदाहरणै भन्नुहुन्छ, फेरि उदाहरण यो भाषैले उदाहरण बुझिएको छ। यदि तपाईँले राम्रो काम गर्नुभयो, तपाईँलाई पुरस्कृत दियो, त्यो प्रत्यक्ष पुनर्बल, डाइरेक्ट पुनर्बल दिएको कुरा हो। यदि एउटा विद्यार्थीले पाएको पुनर्बल देखेर अथवा एउटाले कुनै काम गरेर पुरस्कार पाएको देखेर त्यसका आधारमा अर्को विद्यार्थी राम्रो काम गर्न प्रोत्साहित हुन्छ। अब त्यसले राम्रो गर्यो, त्यसले पुरस्कृत पायो, म पनि त्यसका जस्तै गर्छु, त्यसका भन्दा राम्रो गर्छु र पुरस्कृत ल्याउँछु भनेर चाहिँ ऊ चाहिँ प्रोत्साहित हुन्छ भने त्यसलाई प्रतिनिधि पुनर्बल भन्छ। एउटाले पाएको देखेर अर्को मान्छे चाहिँ के अरे प्रोत्साहित हुन्छ, फलानाले पुरस्कार पायो, अब म पनि त्यो किन नगर्ने, यसो गरे त पुरस्कार पाइँदो रहेछ भनेर हेर्छ भने त्यसलाई प्रतिनिधिक पुनर्बल भनिन्छ भने बुझ्ने। उदाहरणका लागि राम्रो खेल खेले जितेको र पुरस्कार पाएको खेलाडी देखेर जब अर्को खेलाडी पनि राम्रो खेल खेलाउन प्रोत्साहित हुन्छ भने त्यस्तो पुनर्बललाई प्रतिनिधि पुनर्बल भनिन्छ। यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ हेरौँ। अब अर्को स्वतः पुनर्बल भनेको कस्तो? स्वतः आउने, स्वतः। यदि तपाईँ आफ्नो सफलताबाट एउटा सफलताबाट एकदमै आत्मसन्तुष्टि प्राप्त भएर अथवा आफ्नो इच्छा परिपूर्ति भएको ठानेर उक्त कार्यप्रति अझ बढी प्रेरित हुनुहुन्छ भने त्यसलाई स्वतः पुनर्बल। एउटा कामबाट तपाईँलाई आत्मसन्तुष्टि भयो, आफ्नो इच्छा परिपूर्ति भयो, त्यो ठानेर तपाईँ अझ बढी काम गर्न प्रेरित हुनुहुन्छ भने त्यसलाई स्वतः पुनर्बल भनिन्छ भनेर बुझ्ने। अब त बुझियो कि भाइ बहिनीहरू? तपाईँहरूका जिज्ञासा त धेरै आहन् है, जिज्ञासा त धेरै आहन्, के के हाल्नुभयो ए? पुनर्बलको उदाहरण मान्नुहुन्छ बा, तपाईँलाई ताली पिट्यो वा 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 वा, त्यही पनि पुनर्बल। छ्या के गरेको यस्तो भन्यो भने त्यो पनि पुनर्बल, त्यो नकारात्मक हो है। अब यस्तो पनि उदाहरण चाहिएला। विद्यार्थीहरूको शिक्षकले गरेर ढ्याम मारिदियो, राम्रो गर्यो बाबु ठिक छ भन्यो सिकेन्द्रजी, त्यो पुनर्बलै भयो। यसरी चाहिँ हेर्नु पर्यो है। अब यसरी चाहिँ बुझौँ। सर यो त कक्षा 10-11 मा पढाए जस्तो भयो, हामी शिक्षक बन्ने हो। बन्यौ 10-11 के के नै पढेछौ के अरे, अब बन्यौ 10-11 चाहिँ पढेरै आएको भए त यो जम्मै कण्ठै हुन्थ्यो के अरे। कसरी पढाउने सिकाइदियो भाइ, त्यस्तै पढाउने। अब यो प्रत्यक्ष प्रतिनिधिमूलक र स्वतः पुनर्बल, टिप्पणी लेख्न सजिलो हुन्छ भाइ बहिनी हो, गर्न चाहिँ गाह्रो हुन्छ। 10 11 12 ब्याचलरमा चाहिँ राम्रोसँग पढाए भए के थियो र यहाँभन्दा कसरी बुझाउने हो? तपाईँहरूलाई गाह्रो भएको भने मैले बिदा लिन्छु, म अन्यत्र अन्यत्र नै खोजेँ भने त्यतै पढाउँला मैले, अर्को अर्को टिचर खोज्न लाउनुहोस् है। अब त्यो हिसाबले गरे नि हुन्छ भाइ, केही फरक पर्दैन हजुर। अब यसरी चाहिँ यो प्रत्यक्ष प्रतिनिधिमूलक र स्वतः पुनर्बल गरी तीन प्रकारका हुँदो रहेछन् भन्ने बुझ्नु पर्यो। यो चाहिँ प्रत्यक्ष प्रतिनिधिमूलक र स्वतः पुनर्बल भनेर यसरी बुझ्नु। यो पुनर्बल तालिकाको कक्षा कोठामा प्रयोग भनेर यो माइकलले कक्षा शिक्षणमा प्रयोगको प्रयोगबारे निम्न सातवटा सिद्धान्त दिएर छ। सातवटा सिद्धान्त कसले? माइकलले। अब हामीलाई सोध्ने यही हो, माइकलले कक्षा शिक्षणमा पुनर्बलको प्रयोगबारे कतिवटा सिद्धान्त दिएका छन् भन्यो भने सातवटा सिद्धान्त, सातवटा सिद्धान्त दिएका छन्। माइकलले कतिवटा सिद्धान्त दिए भन्यो भने सातवटा सिद्धान्त। यो सातवटा घोकिराख्नु पर्दैन, यो सातवटा फेरि घोकिराख्नु पर्दैन। कक्षा शिक्षणमा पुनर्बलको प्रयोगको बारेमा माइकलले सातवटा सिद्धान्त दिए भनेर बुझ्नुहोस्। विद्यार्थीमा पर्ने प्रभावको आधारमा व्यवहारलाई पुनर्बल दिनुपर्छ अरे, पुनर्बल स्वचालित हुनुपर्छ, स्वचालित हुनुपर्छ। अन्तिम व्यवहारलाई दृष्टिगत गरी पुनर्बल प्रदान गरिनुपर्छ। सम्बलन नियमित रूपमा प्रदान गर्नुपर्छ, नियमित रूपमा सम्बलन प्रदान गर्नुपर्छ, नियमित दिनुपर्छ। ल हेर्नुहोस्, यो प्रभावको आधारमा विद्यार्थीमा कस्तो प्रभाव पर्छ त्यसका आधारमा पुनर्बल दिनुपर्नेछ। पुनर्बल स्वचालित हुनुपर्छ भनेको अटोमेटिक पाउनुपर्छ भनेको अटोमेटिक पाउनुपर्छ, अटोमेटिक पुनर्बल पाउनुपर्छ। तपाईँले राम्रो काम गर्नुभयो, केही गर्नुभयो भने अटोमेटिक पुनर्बल पाउनुपर्छ। अन्तिम व्यवहारलाई दृष्टिगत गरी पुनर्बल प्रदान गर्नुपर्छ। अन्तिम व्यवहार भनेको हामी सिकाइको त्यो क्रममा छौँ कि छैनौँ, त्यो यात्रामा छौँ कि छैनौँ, त्यो कुरालाई, त्यो लक्ष्यलाई दृष्टिगत गरेर चाहिँ पुनर्बल प्रदान गर्नुपर्नेछ। यो सम्बलन भने चाहिँ नियमित दिनुपर्छ अरे, नियमित दिनुपर्छ। पुनर्बल विद्यार्थीका व्यवहारसँग घनिष्ठ रूपमा गाँसिएको हुन्छ र सही रूपमा प्रबलनको प्रयोग गर्नुपर्छ, सही रूपमा गर्नुपर्छ र विद्यार्थीका कार्य अनुसार पुनर्बल दिनुपर्दछ भनेर बुझ्ने। यति कुराहरू बुझ्नु होला सर है। अब यसरी चाहिँ बुझ्नु होला। अब प्रतिनिधिमूलक पुनर्बलको बारेमा भनिदिनुहोस् भन्नुभयो एकजना साथी। अब तपाईँ हामीले हेर्ने प्रतिनिधिमूलक पुनर्बल भनेको कस्तो भने हाम्रो एकजना भाइले क्वेसन सोध्नु भएको छ, कक्षा कोठामा एउटा विद्यार्थीले राम्रो गर्यो, राम्रो नतिजा ल्यायो, राम्रो खेल खेल्यो, राम्रो कविता गायो, हैन, कविता लेख्यो, उसले राम्रो गरेको कारणले उसले पुरस्कार पायो। त्यो विद्यार्थीले राम्रो गरेको देखेर अर्को तपाईँको साथीले राम्रो गरेर पुरस्कार पाएको देखेर तपाईँलाई पनि त्यस्तै गर्न मन लाग्यो भने त्यो प्रतिनिधि पुनर्बल हो भनेर बुझ्नु पर्यो। त्यसलाई प्रतिनिधि पुनर्बल हो भनेर बुझ्नु पर्यो। प्रतिनिधि यसरी हेर्नु पर्यो है, यसरी हेरौँ। अब यसरी चाहिँ बुझ्नु पर्यो, प्रत्यक्ष, प्रतिनिधिमूलक र स्वतः पुनर्बल यसरी बुझ्ने। अब यो पुनर्बल तालिकाको कक्षा कोठामा प्रयोग अघि नै हामी हेरिसक्यौँ। निरन्तर र अन्तरालयुक्त, अन्तरालयुक्त पनि दुई प्रकारको हुँदो रहेछ, एउटा अनुपात वा सङ्ख्यामा हुँदो रहेछ, अर्को समयमा हुँदो रहेछ, समयमा हुँदो रहेछ। अनुपातिक र समान्तर पनि दुई प्रकारको हुँदो रहेछ, निश्चित र अनिश्चित हुँदो रहेछ। यो अघि हामी हेरिसक्यौँ, त्यही कुरा हेरौँ। यसमा पुनर्बल तालिकाका पाँचवटा तालिकाका कुरा आए। एउटा निरन्तर, नियमित वा लगातार हुँदो रहेछ, प्रत्येक ठिक प्रतिक्रियामा उत्तर दिनु। अर्को निश्चित अनुपात भन्दो रहेछ, कुनै निश्चित प्रतिक्रियाहरू पश्चात सङ्ख्यात्मक रूपमा सम्बलन दिन सकिँदो रहेछ। उदाहरणका लागि प्रत्येक सही 5 सही प्रतिक्रिया देखाए पश्चात पुनर्बल दिइन्छ अरे, यो हिसाबले बुझ्नु पर्यो। अब परिवर्तित पुनर्बल के अरे अनुपात पुनर्बल तालिका भन्यो भने परिवर्तित अनुपात पुनर्बल तालिका भनेको कस्तो भने यो सङ्ख्या वा अनुपात फरक फरक हुन्छ, घरि 2, घरि 3, घरि कुनै बेला सोभन्दा बढी सही प्रतिक्रियालाई पुनर्बल दिइन्छ भने त्यसलाई परिवर्तित अनुपात पुनर्बल तालिका भन्छ। अर्को निश्चित समयान्तर पुनर्बल तालिका भन्छ। यसमा निश्चित समयको अन्तरपछि पुनर्बल दिइन्छ। उदाहरणको लागि प्रत्येक 5 मिनटपछि विद्यार्थीले कुनै कार्य पश्चात पुनर्बल दिइन्छ। समयान्तर 5 मिनट, 10 मिनट, 1 दिन, 5 दिन, 7 दिन, त्यो दिन फिक्स गरिन्छ भन्यो भने त्यसलाई हामी निश्चित समयान्तर पुनर्बल तालिका भनिन्छ भनेर बुझ्ने। यसरी बुझौँ। अर्को अनिश्चित समयान्तर पुनर्बल तालिका, यो भनेको समयको आधारमा दिइने यस पुनर्बलमा कति समयमा पुनर्बल दिइने भन्ने कुरा निश्चित गरिएको हुँदैन। जस्तै कुनै बेला 1 घन्टा दिन्छ, कुनै बेला प्रत्येक दिन दिन्छ, कुनै बेला एक हप्तामा पुनर्बल दिनु, यो अनिश्चित समयान्तर पुनर्बल तालिका हो भनेर बुझ्ने। ल यो क्वेसन हल गर्नुहोस्। अब क्वेसन हल गर्नुहोस्। अब कतिपय भाइ बहिनीहरू 11 कक्षा गएर पढ्नुहोस् है, बुझ्नु भएकै छैन भने त 11 को किन नपढिआएको है। अब प्रेरक जगाउने उपाय के हो भन्यो भने प्रेरक जगाउने उपाय, प्रेरक पनि जाग्छ त नि, उत्प्रेरणा होला जगाउने। उत्प्रेरणा जगाउने भनेको तपाईँको लक्ष्य निर्धारण गर्ने, लक्ष्य निर्धारण गर्ने, पुरस्कार दिने, लक्ष्य दिने, त्यो हिसाबले बुझ्नु पर्यो। ठोस वस्तु पुनर्बल वस्तु पाउनु मात्र होइन सर, अरूबाट प्रभावी हुनु पनि हो। ओके, एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। यो क्वेसन हल गर्नुहोस्।
ल, यो क्वेसन आफै पढ्नुहोस्। तपाईँको क्वेसन पनि मैले पढिदिएर साध्य लाग्छ? क्वेसन त आफै पढ्ने हो। यो मैले पढेर साध्य लाग्छ क्वेसन? ल,